यस स्कुलमा आपतकालीन अवस्थामा बासको व्यवस्था गरिएको छ। स्कुल आफैमा पनि यो पानी परेको अवस्थाले स्कुलमा चाहिँ अलिकति अवस्था राम्रो देखिँदैन।
उस्तैमा रहेछ यसको पनि। त्यसो ढुङ्गा चलाएको गीत आउँछ त्यहाँ।
तीन परिवार होइन?
बुढो बाहिर छ।
उपनाम भन त भाइ। कालु।
होइन, छैन, यहाँ हुने छ यहीँदेखि
ओ सरकार के छ?
तर हामीले लगभग थाहा पनि छ है, थाहा छ नि, लेख्नु लेखिसकेको छ कि
भएको मान्छेको दिने
त्यो के काम हुँदैछ अलिकति बताइदिनुहोस् यसको बारेमा।
यो क्षति भइरहेको
क्षति विवरण तपाईँले टिप्दै हुनुहुन्छ है। कुन वडाको?
यो
इटहरी दिन सुनाउनु टोलको
सुनौल टोलको है। अहिले यो स्कुलमा कतिजना पीडितहरूलाई चाहिँ तपाईँले जो बासको व्यवस्था गरिरहनु भएको छ?
यहाँ हामी यहाँ 387 जना छौँ।
387 जना।
हजुर,
उहाँहरूलाई बासको व्यवस्था मात्रै छ कि खानपिनको पनि व्यवस्था?
खानपिन सबैको व्यवस्था छ।
ए त्यो
जस्तो डोनेसन विभिन्न संस्थाले दिइरहेको छ, प्लस यहाँको राजनीतिक दलले पनि गरिरहेका छन् होइन।
ए हजुर
अब खाना चाहिँ कोही बेला यहीँ बनाइन्छ, कोही बेला प्याकेजमा आइरहेको छ, लत्ता कपडा आइरहेको छ।
हजुर हजुर।
अहिले केही छैन हामीलाई समस्या।
यहाँको नाम र यहाँको आफ्नो यहाँ तपाईँ यो वडाको
म प्रमोद आले, म यहाँको चाहिँ सचिव हुँ यो उसको, होइन यो
यो स्कुलको यो
यो
सुनबासी बस्तीको
ए हजुर हजुर। अनि यहाँको स्थानीय जनप्रतिनिधिहरू चाहिँ तपाईँको यो जुन मर्ममा आउनु भएको छ कि छैन दुःख यो आपतकालीन अवस्थामा उहाँले के भन्दै हुनुहुन्छ उहाँहरूले?
आइरहनु भएको छ सबै। उहाँले हामी व्यवस्था गरिरहेको छौँ, अब तपाईँको नगरपालिकाबाट पनि पहल हुँदैछ भन्ने कुरा भइरहेको छ।
हजुर
प्लस उहाँहरूले आज उनीहरूको विशेष मिटिङ छ अरे भन्ने कुरा सुनेका छौँ हामीले।
हजुर
अब कस्तो निर्णय दिनुहुन्छ, अब उहाँले जस्तो दिने गरे, जस्तो यहाँ हामीलाई दिइरहेको छन्, मैले तिनवटा दिइरहेको छौँ, जस्तो देव मेडिकलले दिइरहेको छ हामीलाई होइन।
हजुर। के स्वास्थ्य सम्बन्धीको सामग्री?
र यहाँ उहाँहरूले चाहिँ के दिइरहेको सहयोग, चिउरा यस्तो के केहरू दिइराख्नु भएको छ नि, खानदानी कपडाहरू होइन।
हजुर।
जस्तो यहाँ एउटा व्यक्तिगत पनि छ, तपाईँको वार्ड नम्बर 4 कोले गरिरहेको छ, पाथिभरा टोलले।
ए हजुर।
यो चामल यस्तै लत्ता कपडा निम्ति
तपाईँहरू यहाँ जुन बास बसिरहनु भएको छ अनि यसले फेरि स्कुलको पढाइलाई चाहिँ असर पुगेको छ कि छैन?
उहाँले व्यवस्था गर्छु भन्नुभएको छ होइन।
ए
अब 1 गतेदेखि खोल्ने भनिरहेको छ। अब 1 गते पछाडि चाहिँ हामीले व्यवस्था गर्नुहुन्छ कि अब के गर्नुहुन्छ उहाँको हुनुहुन्छ।
ए हजुर। ए सुनौल टोलमा चाहिँ कति क्षति भयो, कति के कति क्षति भयो?
क्षति त धेरै भएको छ, त्यसमा एकजना मान्छे, एउटा छोरी मान्छे मर्नु भएको छ होइन, 5 वर्ष कि 6 वर्षको, के ऋषिदेव हो, के नाम उसको केटीको नाम?
हजुर।
लक्ष्मी।
लक्ष्मी ऋषिदेव।
ए एकजना बच्चा बालिकाको बगेर मृत्यु भएको छ,
बच्चा चाहिँ क्षति नै भयो, फेरि परिसक्यो,
फेला परिसक्यो,
भेटेको छैन। ए निधन भयो, मर्यो,
मऱ्यो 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 मरेकै हो, मरिसक्यो।
बेपत्ता छ,
अहिले बेपत्ता नै छ।
बेपत्ता हो, भेटेको छैन।
भेटाएको छैन। ए तपाईँहरूको चाहिँ के कति क्षति भयो?
हाम्रो गयो नि घर सर सबै सामानको सबै गयो।
होइन उहाँको मात्रै भन्नु तपाईँको उहाँले 1.5 लाखको क्षतिको राख्नुभयो, विवरण राख्नुभएको छ।
ए हो, के के भयो तपाईँको?
मेरो सबै सामान बगेर गयो, घर पनि बगेर गयो, नानी पनि बगेर गयो, लुगाहरू भाँडाहरू खाने कुराहरू सबै गयो, छैन।
हजुर,
नागरिकताहरू सबै बगेर गयो।
त्यो बेलादेखि अहिलेसम्म चाहिँ यहाँ तपाईँहरूलाई खानपिनको व्यवस्था भइरहेछ?
भइराखेको छ, लुगाहरू दिइराखेको छ, सबै थोक दिइराखेको रहेछ।
ए, अप्ठ्यारोको कुनै असहज महसुस भएको छैन है?
छैन, अप्ठ्यारो भएको छैन, त्यही अप्ठ्यारो घरमै भएको हो।
ए ठिक छ, ल धन्यवाद तपाईँहरूलाई। तपाईँहरू पनि बाढी पहिरो पीडित हो?
हजुर,
ए, के के क्षति भयो तपाईँहरूको?
हाम्रो त घरहरू बगायो, अब मालमाता सामानहरू सबै बगायो, एउटा केही निकाल्नु पाएन, एउटा केही निकाल्नु हजुर।
ए, बच्चा तपाईँकै हो? अनि कसरी अहिले जुन उहाँहरूलाई बच्चालाई कसरी सुताइरहनु भएको छ यस्तो अवस्थामा? समस्या केही त्यस्तो केही समस्या परिरहेको छ कि?
यो अब त्यो घरबाट भाग्ने हुँदा चाहिँ बाढीले उयो नानी पनि डुबायो।
हजुर। ए, यो नानीलाई?
हजुर, अनि दुईजनै आमा छोरी नै डुबेर निस्केर भाग्यौँ।
ए, अहिले यहाँ जुन बसिराख्नु भएको छ तपाईँहरूलाई कुनै त्यस्तो समस्या छ?
अब समस्या त
यहाँ बासको यो अहिलेको यहाँको कुरा गरेको।
यहाँको समस्या त अब छ नै भनौँ न।
हजुर,
अब अहिलेसम्म खाना छैन, खानु पाएको।
छैन है?
हजुर,
अनि खाना दिइरहेछौँ भन्नुहुन्छ त उहाँहरूले?
दिइरहेको छौँ भन्नुहुँदै आज चाहिँ दिनुभएको छैन अहिलेसम्म।
ए हो, आज चाहिँ खानै दिएको छैन। म तपाईँहरू मात्रै भोकै हुनुहुन्छ कि बालबालिकाहरू पनि भोकै छन्?
बालबालिकालाई त दियो अघिसम्म।
सानसाना नानीहरूलाई के दियो?
जाउलो
ए, भनेपछि ठुलो मान्छेहरूलाई चाहिँ के अहिलेसम्म? बोजूले केही खानुभयो अहिलेसम्म?
बोजूले के खानुभयो भनेर सोध्नुहुँदैछ।
केही दिएको छैन अहिलेसम्म। ए, आज चाहिँ भोकै हुनुहुन्छ। योभन्दा अगाडि जुन विपद परेको थियो त्यो बेलादेखि आजको दिनसम्म चाहिँ खानपिनको व्यवस्था चाहिँ गरेको थियो कि थिएन?
अब हिजो म चाहिँ हिजो आएको होइन, अस्तिको दिन भागेदेखिको व्यक्तिगत अरूकै घरमा बसेको हो।
हजुर हजुर।
खानु चाहिँ अब दिनुभएको थियो व्यक्तिगत घरमा चाहिँ।
ए
यहाँ आएर चाहिँ बेलुका चाहिँ खायौँ, बेलैमा दिनुभएको थियो।
हजुर।
अब अहिलेसम्म चाहिँ बिहान चाहिँ छैन। अब बच्चाहरूलाई चाहिँ अघि बिहान दिनुभयो।
खानपिन कस्तो छ यहाँको खानपिन?
खानपिन त राम्रै छ, खै अहिलेसम्म दिनुभएको चाहिँ राम्रै छ,
हिजोसम्म चाहिँ राम्रै थियो खानपिन।
राम्रै थियो हिजोसम्म। अब आज त खै छैन।
बोल्ने भयो।
बाढी पहिरो पीडित हो तपाईँहरू?
हजुर, हामी पीडित भइरहेछौँ, के गर्ने, बाढी पहिरोले लगेर घरसरी बिजोग वस्तु भावहरू लगेर बिजोग भइरहेछन् यहाँ बस्नको।
यहाँ जुन बास दिइरहेको छौँ भन्नुभयो उहाँहरूले।
दिएको छ,
हजुर,
हजुर, यहाँ स्कुलमा अहिले हामी बसिरहेछौँ।
बास अहिले दिइरहेको छ। अब यो हजुर खानपिन भनेको दिइराख्नु भएको छ।
खानपिनको चाहिँ के छ कुरा? खानपिन चाहिँ
अब यस्तै हो, अहिलेको लागि अलिक कुट्याम पऱ्यो होला अथवा ढिलो छिटो के भयो होला, दिएको ठाउँमा कसैले खानु पाएन भनेर विरोधहरू गर्नुहुन्न। जुन दिन यो ठाउँमा भेला भएर बसियो त्यो दिनदेखि बालबालिकाहरूलाई स्कुल हाम्रो 3 नम्बरलाई राम्रै छ।
ए, अनि यहाँको वडा अध्यक्ष आइसक्नु भयो कि भएन यहाँ?
लुगा कपडाहरू पनि आउनुभएको छ, आउनुभएको होला, तर मैले आउनुभएको छ।
अहिले हो, अहिलेको चाहिँ भन्नुभयो, अहिले आउनु भएको छैन अहिले।
नगर प्रमुखहरू कोही?
हजुर, अहिले कुनै आउनु भएको छैन। अहिले हामी बसिरहेछौँ।
तपाईँको बच्चा कति वर्षको भयो?
हजुर, यी नानी दुई महिनाको हो।
कति वर्षको भयो बच्चा? 2 महिनाको। उहाँ बाढीमा पर्यो नानी पनि
होइन, परेन त, बच्यो नि।
बच्यो है?
हजुर, हामीले
बच्यो नि नानी त, अरू छोड्दै पनि नानी त बचायौँ नि।
ए नानी, ए कसरी बचाउनु भयो?
बोकेर तारेको नि, अब के गर्नु, ज्यान त बचाउनु पर्यो, यत्रो केटाकेटी छ, बचाउनु पर्यो।
ए है, बचाउनु।
अनि त्यसरी
तपाईँ पनि पहिरोमा पर्नुभयो?
परेको नि।
सामान सबै गयो है। अनि खानपिन अहिले के दिएको छ कि छैन? ए, आज अहिले चाहिँ
पहिरो चाहिँ अब ल्याइदिने बेला हुन लाग्यो। फेरि यता नानीले
वडामा भएका क्षतिबारे संक्षिप्त भनिदिनुहोस् न।
अब मेरो वार्डमा भएको क्षति चाहिँ एउटा सुनौलो टोल भयो।
हजुर,
त्यहाँ चाहिँ अब मान्छे एकजना बच्चा बगाएको छ। अनि अब तपाईँको लगभग 30-40 घर भेटिएको छैन बच्चा।
बच्चा भेट्नुभयो कि भएन है?
हजुर, लगभग 30-35 घर घरै विस्थापित छन्। कसैको
उनको निधन भएको पुष्टि पनि भएको छैन होइन बच्चाको?
मलाई चाहिँ त्यो थाहा चाहिँ छैन।
ए, जानकारी आएको छैन।
हजुर, जानकारी आएको छैन।
खोजी कार्य, उद्धार कार्य केही त्यो
खुजा उद्धार कार्य टोली आएर त उद्धार गरिराख्नु भएको छ।
खोज्नुभयो बच्चालाई तपाईँहरूले?
हामी त सामान ओसार्न र सघाउनमा चाहिँ लाग्यो कि एकछिन चाहिँ खोज्यो, त्यहाँदेखि त खोजिएन बच्चामा।
किन नखोज्नु भएको?
उद्धार टोली आएको
तपाईँको आफ्नै बच्चा नभएर?
त्यो होइन, उता उद्धार गरिरहेको छु, उद्धार टोलीले खोज्छ, खोज्ने हामी खोज्छौँ। हामी सामान ओसार्न चाहिँ सघायौँ। महिला एकल महिलाहरू कतिपय हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ सामान कसैले निकाल्न सघाएको, आफ्नो आफ्नो पुरुष सबैले आफ्नो आफ्नो
हजुर, तपाईँको सामान ठुलो कि बच्चा ठुलो? त तपाईँले त बच्चालाई चाहिँ ध्यान दिनुपर्ने थियो नि, होइन र?
होइन, बच्चातिर अरू टोली हुनुहुन्थ्यो नि त, टोली टोली थियो नि त, आफ्नो आफ्नो टोली थियौँ नि त।
अरू टोली हुनुहुन्थ्यो। हजुर,
म चाहिँ यता सामानतिर पनि हेरिदिएँ, बच्चामा पनि परेर गयौँ।
को को जानुभयो उद्धार गर्नुको लागि?
त्यसपछि
वडा जनप्रतिनिधि चाहिँ
हामी सबैजना गयौँ। बालकृष्ण अङ्कल हुनुहुन्न थियो, उहाँ चाहिँ हुनुहुन्न थियो, अरू हामी चारैजना पुग्यौँ काठमाडौँ।
उहाँ चाहिँ कहाँ जानुभएको थियो?
उहाँले उहीँबाट पनि सक्दो सकेसम्मको सहयोग गर्नुभयो। उहाँ यहाँ नभएको खण्डमा हामीले पनि गऱ्यौँ।
ए, त्यसपछि उहाँ आउनुभयो कि भने तुरुन्त आउनुभयो?
तुरुन्तै आउनुभयो, आफ्नो समस्यालाई छोडेर पनि यहाँ आइहाल्नुभयो। उहाँले उहाँबाट फोन मार्फत पनि धेरै सङ्घ संस्थाहरूबाट पनि सहयोग मागेर यहाँ उपलब्ध गराउने जति जति सहयोगहरू थियो सबै गराउनु भयो उहाँले।
के कति क्षति भयो चाहिँ? मानवीय त एकजना बच्चा हराएछन् होइन, भौतिक अरू क्षति?
हजुर, भौतिक लगभग 30-35 घर जति घरै लगेको छ।
हजुर
कसै कतिपयको घर छ सामान छैन, कसैको सामान निकालियो घर लगो, त्यस्तै हो त्यहाँभन्दा त।
हजुर। ए, अनि उहाँ पीडितहरूलाई चाहिँ तपाईँहरूले स्कुलमा राख्नु भएको रहेछ होइन?
हजुर,
कति दिनसम्म राख्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ फेरि पुनर्स्थापना गरेर त्यो ठाउँमा लानलाई चाहिँ अब हामीले राहत सङ्कलन गर्दै हिँडेका छौँ।
हजुर,
सकेसम्मको घर हुनेलाई घर, सामान हुनेलाई त त्यही आफ्नै स्थायी बस्ने, नहुनेलाई चाहिँ कतिसम्म सक्छौँ, के कति सामान उपलब्धि गराएर चाहिँ उहाँलाई त्यही पुनः ठाउँमा लाने भन्ने छ।
त्यही ठाउँमा बाढीले बगायो, फेरि तपाईँहरू त्यही बगाउने
तटबन्धन हुन्छ नि त, त्यो ठाउँमा कहाँ बगिराख्न पाउँछ त, विकास गर्नु पर्यो, तटबन्धन लाउनु पर्यो।
अहिलेसम्म चाहिँ तपाईँहरूले केही गर्नु भएन है?
गरेको थियो, गरेर पनि प्राकृतिकलाई कसले रोक्नु सक्छ? प्राकृतिकलाई हामीले रोक्न सकेनौँ। अब
कति गर्नु भएको भए त बस्थ्यो होला नि त होइन? त्यत्रो क्षति त हुँदैन थियो होला।
होइन गरेको भूकम्पलाई कसले रोक्नु सक्यो, लग्यो नि त, त्यस्तै त नि। प्राकृतिकलाई हामीले रोक्न अब सकेसम्म गरेको, त्यति मात्र।
अनि जुन स्कुलमा तपाईँहरूले यसरी राख्नु भएको छ, कतिन्जेल राख्नुहुन्छ? किनभने स्कुलको पढाइ पनि होला आफ्नै, उहाँहरूको पनि आफ्नै अवस्था होला।
अब धेरै दिन रहनुहुन्न उहाँहरू, अब धेरै भनेको 2-4 दिनसम्म हुनसक्छ, त्यसपछि उतै लाने भन्ने छ हाम्रो।
शिक्षालाई त यसले अलिकति प्रभाव पार्यो नि।
अहिले शिक्षा अहिले स्कुल बन्द भएको कारणले मात्रै राखेको हामीले, नत्र कहाँ यहाँ राख्दैन थियौँ।
वडा नम्बर 3 का वडा सदस्य धनकुमारी खड्का हामीसँग हुनुहुन्छ। तपाईँलाई चाहिँ अहिले जनताले भोट माग्दा चाहिँ तपाईँहरू जुन बेला तपाईँहरूले भोट चाहिएको थियो तपाईँहरूलाई, त्यतिखेर चाहिँ तपाईँहरू नमस्ते गर्दै जानुभयो अरे, घर घरमा जानुभयो अरे, ढोग्नुसम्म भयो होला।
हजुर,
अहिले उहाँहरूको आपद विपदमा पर्दा चाहिँ हाम्रा नेताहरू आएनन्, हामीलाई दुःखमा हामीलाई साथ भएन भन्ने उहाँहरूको गुनासो, जनगुनासो छ, के भन्नुहुन्छ तपाईँ?
कताका कसले भन्यो त्यसो? हामीहरू 12 बजे राति बाढी आएछ है, 12 बजे राति भन्नुहुन्थ्यो।
हजुर।
सुनौलो टोल हामी गयौँ, सुनौलो टोल गयौँ, त्यहाँदेखि अहिले तल गैरी टोल भन्थे, त्यहाँ पनि गयौँ। त्यहाँबाट गयौँ हामी बुढी खोलो तरेर, पुल तरेर पारिपट्टि गयौँ। बुढी खोलादेखि मुनिबाट 3जना बुढी मान्छेहरू बस्नुभएको थियो अरे, उहाँहरू को को हुनुहुन्थ्यो त्यहाँ त अघि हामीले देखेको चिनेको पनि थिएन। हामीले त्यहीँ गएर त्यही दिन कुरा सुनेको, ती 3जना बुढी आमाहरू पनि हुनुहुन्न अरे भनेर त्यहाँका मान्छेले सबै खोजी गरिरहनु भएको थियो। अनि त्यहाँबाट फर्केर आयौँ। फर्केर आउँदाखेरि सुनौलो टोलको चाहिँ एकजना नानी हातैबाट खोसेर बाढीले लग्यो अरे भनेर भने। हामीहरूले के गर्ने त, अब हामीले एउटा कपडा दिएर कसैको नाङ्गो ढाकिँदैन। सबैका सल्लाहले एउटाले ओभाका शीत झरेकाले त केही पनि हुँदैन, सबैले भएर गर्नुपर्छ। सबैले गरेका सल्लाहमा म ठिकै छु भने अहिले त तिमीहरूले सल्लाह गर, कता कता घुम्नुपर्छ, के के सल्लाह मात्रै छ अहिले।
तपाईँहरू सल्लाह मात्रै गर्ने होइन, अब काम चाहिँ कहिले गर्नुहुन्छ? उहाँहरू त भोकै हुनुहुन्छ, तपाईँहरू त खानुभएको होला, अगाउनु भएको होला होइन?
अब मान्छे आइपुग्यो नि त आज।
तपाईँहरू त उहाँहरूलाई त भोकै हुनुहुन्छ, 3 दिन भइसक्यो उहाँहरू न निन्द्रा छ, प्यास छ, भोकै हुनुहुन्छ।
अगाउनु भएको भन्नाले पनि हेर्नु नानी, उहाँहरूले कुनै उदार चाहिँ गर्नुभयो अरे, त्यसो भन्नु त हाम्रो भाइहरूले।
कहिले खुवाउनुहुन्छ उहाँहरूलाई? के गर्नुभयो? वडा सदस्य भइसकेपछि तपाईँलाई त थाहा हुनुपर्ने हो नि त, थाहा छ होला नि त।
अब हेर्नु त, म एउटा वडा सदस्य भएर ती भाइहरू पनि कहाँ कहाँ कुद्दैछन्, कहाँ जाँदैछन्। एउटा वडा अध्यक्ष भाइ उहाँ काठमाडौँ गएको आइपुगेको छैन। एकजनाले एउटा कपडा लिएर त्यहाँ गएर दिन पनि कसलाई दिने कसलाई नदिने। र उहाँको
होइन, फोन मार्फत वा तपाईँ आफै पनि अधिकार लिएर गर्नु सक्नुहुन्छ नि जनतालाई।
हाम्रो अधिकार चाहिँ त्यहाँ गएर ठाउँमा हेरिसकेपछि हाम्रो अधिकार साह्रै मनै रोएको छ। तर यतिकति एउटा बोरामा लगेर दिएर नपुग्ने, एउटा
नपुग्ने भन्दैमा दिँदै नदिने त के गर्ने त?
अब दिने, अब आजदेखि हामीले दिने सल्लाह गरेको छ, दिने सल्लाह गरेको रहेका छैनन् अरे, आजसम्मलाई खुवाउँदैछन्।
यो 3 दिन त भोकै रह्यो नि त जनताहरू, तपाईँलाई दुःख लागेन? कसले खुवाउँदैछ?
भाइ तिमीहरूले के के गरेर खुवाउँदैछौ भन्दाखेरि हामीहरूले भोका र तिर्खा रहेको छैन, अब 30-40 जना जतिलाई चाहिँ आज गर्नुपर्छ है भनेर भनेको छ।
तपाईँहरूको नगर प्रमुख पनि यहाँ आएर हेर्नु भएको छैन अरे, होइन?
नगर प्रमुख त अब
उहाँहरूको जिम्मेवारी हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
उहाँको नगर प्रमुख अब स्कुलमा आउनुभयो कि आउनु भएन, त्यो घटना भएको ठाउँमा आउनुभयो कि आउनु भएन, जे होनेहार भयो अब बाँकी रहेकालाई उद्धार गर्ने भन्ने सल्लाह हुँदैछ।
सल्लाह मात्रै हुँदैछ, काम चाहिँ भएकै छैन होइन?
सल्लाह मात्रै काम भएको छैन।
कहिले गर्नुहुन्छ त काम?
अब आज उहाँहरूलाई
उहाँहरू विपद आपतमा सर्वस्व नाश भइसकेको छ।
त अब आजसम्मलाई त उहाँ खाना दाना भइरहेको छ अरे, यहाँदेखि उतालाई अब हामीहरूले गर्नुपर्छ भनेर हाम्रो सल्लाह हुँदैछ। आज हाम्रो एउटा अध्यक्ष भाइ आइरहेको थियो र हामीले सल्लाह गर्दा म चाहिँ आज बिमारीका उसले गर्दाखेरि म आज इटहरीतिर गएर मेरो खुट्टै टेक्न नभएर चाहिँ यसरी आउँदैछु।
हजुर,
नपत्या हेर्नु यहाँ, यहाँ हेर्नु, त्यो हिलामा, त्यही हिलामा गएर, हेर्दा हेर्दै लु हेर्नु यी। र अब एकजनाले अलिकति लिएर गएर नपुग्ने त कसो गर्नु, गाउँ झर्नुपर्छ। अब गाउँ झर्नुपर्छ, सल्लाहको पर्छ, गर्दाखेरि हुनेसम्म हामी सबैले गर्नुपर्छ। यो अध्यक्ष यो सदस्य भन्न पनि पाइएन।
अब के गर्नुहुन्छ? अब हामीलाई भनिदिनुहोस् त, अब तपाईँले के गर्नुहुन्छ? अहिलेदेखि के गर्नुहुन्छ तपाईँले भनिदिनुहोस् त।
अब अहिलेदेखि अब केही लाउने कपडाहरू, खाने केही सामानहरू दिँदै गर्नुपर्छ। त्यहाँदेखि उता सबैले गरे सहयोगले होला नि।
अब अगाडि है हामी जाने होइन।
नेपाली काङ्ग्रेसका इटहरी उपमहानगरपालिकाका सभापति हुनुहुन्छ हेमकर्ण पौडेलजी। जनतासँगै खाइरहनु भएको छ है?
र आज निकै भोक पनि लाग्यो र यहाँ जनताले खाने रासन र हामीले खाने रासनमा पनि खासै केही फरक छैन। त्यस हिसाबले आज सबै जनताका माझमा दुःख साट्ने प्रयत्न गरेको हो।
जनतासँगै खाँदा यो खानालाई मिठो पाउनुभयो कि तितो पाउनुभयो?
यो खाना बडा सद्भाव र प्रेमपूर्वक नागरिकहरूले यो बाढी पीडित साथीहरूका निम्ति उपलब्ध गराएको हो। सबै मानिसको, सबै तहका मानिसको प्रेम स्पर्श छ, सबैको एउटा सहानुभूति छ। त्यसले गर्दा घरमा अक्सर अरू बेला खाने खानाभन्दा अति अलि बढी मिठो, अलि छुट्टै प्रकारको आनन्द, एउटा आत्मसन्तुष्टि प्राप्त भइरहेछ।
आजको खाना चाहिँ अलि ढिलो भयो भनेर जनताले गुनासो गरिरहेको थिए बाढी पहिरो पीडितहरूले।
व्यवस्थापन गर्ने क्रममा अब यो 10, 11, 1200 साथी 4, 5, 6 ठाउँ छरिएर बस्ने साथीहरूलाई व्यवस्थापन गर्दै गर्दा समय सारणिक हिसाबले केही तलमाथि अलिकति ढिलो भएको, यसलाई नियमित बनाउने प्रयत्न चाहिँ हाम्रो समितिले गर्छ,
ए, जनतालाई समयमै खाना खुवाउने तपाईँहरूको प्रयास चाहिँ जारी रहन्छ होइन?
जारी रहन्छ। समय व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ।
कहाँ कहाँ के के गर्नुभयो यहाँले अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
अहिले नागरिकका हिसाबले हामीले जुन विपत्ति आइलाग्यो त्यसमा चाहिँ मानवीय हिसाबले उद्धार गर्ने, न्यानो कपडा, खाना दिने र सुरक्षित स्थानतर्फ चाहिँ स्थानान्तरण गर्ने कामहरू गरिरहेछौँ। यो नागरिकको कर्तव्य पनि हो। एउटा नागरिकको हिसाब किताबमा हामी लागिरहेको छौँ सबै सङ्गठित भएर। अन्य बाँकी कुरा त यहाँको सरकारले, स्थानीय सरकारले गर्ने, केन्द्र सरकारले गर्ने राहतका कुराहरूमा त्यो सरकारलाई दबाब दिने र उहाँहरूलाई पुनर्स्थापित गर्ने आन्दोलन अथवा त्यो खालको बाटोमा पनि हामी बिस्तारै लाग्छौँ। अहिले चाहिँ खालि उद्धार गर्ने कुरामा मात्रै।
तपाईँको भनाइबाट चाहिँ अहिले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले नभएर एउटा जिम्मेवार नागरिकको तर्फबाट चाहिँ तपाईँले
एकदम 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 पार्टीको हिसाबले, राजनीति गर्ने हिसाबले, भोलिका दिनमा यसबाट केही फाइदा लिने हिसाबले भन्दा पनि विशुद्ध मानवीय कार्य गर्नुको निम्ति एउटा नागरिकको हिसाबले, इटहरी समाजको एउटा नागरिकको हिसाबले म लागेको छु।
अब तपाईँ निकट भविष्यमा यहाँ प्रादेशिक चुनाव हुँदैछ, त्यसको निम्ति तपाईँले जनताको अगाडि लोकप्रियता बढाउनको निम्ति चाहिँ यो हुँदै होइन।
होइन, त्यो एकदमै होइन, त्यो चुनाव छुट्टै पाटो हो, यो दुःखको यो आवश्यक यो जुन अहिलेको अवस्था छ यो छुट्टै विषय हो र चुनाव र यसलाई चाहिँ तुलना गर्न मिल्दैन। यो अत्यन्तै ठुलो मानवीय कार्य हो।
तपाईँ हामी देखिरहेछौँ तपाईँ रातिदेखि नै जनताको सेवामा हिँडिरहनु भएको छ। तपाईँको पार्टीको अन्य साथीहरू लागेका छन् कि छैन यसरी नै?
पार्टीको साथीहरू पनि आफआफ्नो जहाँ जहाँ विपत्तिमा परेका साथीहरूलाई वडा तहमा सबै साथीहरूले मानवीय हिसाबले उद्धार गर्ने, राहत पुर्याउन सबै साथीहरू जिम्मेवार साथीहरू लाग्नु भएको छ, नलागेको होइन। तर संस्थागत रूपमा निर्णय गरेर तपाईँको के छ भने हामी अगाडि बढेका छैनौँ र यही कुरा बाढी पीडितको विषयमा के गर्ने भन्ने विषयमा आज हाम्रो बैठक पनि छ, आज 2 बजेको नगर कमिटीको, त्यसले केही निर्णयहरू चाहिँ गर्छ।
कस्तो योजनाहरू ल्याउँदै हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाको लागि, उहाँहरूलाई राहत दिनको लागि?
होइन, उहाँहरूलाई निरन्तर तपाईँको जुन पुरानै जीवनशैलीमा फर्किन, अझै व्यवस्थित गर्न, यस्ता विपत्ति भोलिबाट बच्नका निमित्त उहाँहरूलाई अलिकति व्यवस्थित जीवनशैली अपनाउनको निम्ति के गर्न सक्छ राज्यले र हाम्रो दलले के गर्न सक्छ, हामी नागरिकहरूको तर्फबाट के गर्न सक्छ, त्यो विषयमा अलिक गम्भीरतापूर्वक छलफल गरेर चाहिँ त्यो बाटो त्योतर्फ अगाडि बढाउने चाहिँ एउटा हिसाबले चाहिँ छलफल चल्छ आज।
धन्यवाद तपाईँलाई। खाना कस्तो छ? ठिकै छ खाना? हजुर, राम्रै छ खाना। खाना कस्तो छ नानी? खाना बाबु ठिकै छ? कस्तो छ खाना? रामु दाइ, तपाईँ पार्टीको हिसाबले आउनुभयो कि नागरिकको कुन हिसाबले यहाँ कुन हिसाबले आउनुभयो?
होइन, यहाँ राजनीतिक भन्दा पनि एउटा आम नागरिकको हिसाबले एउटा यहाँ अहिले खाना व्यवस्थापन हामीले राधाकृष्ण मन्दिर इटहरीमा जुन व्यवस्थापन गरिएको छ त्यो खाना लिएर आउने क्रममा अहिले हामी यहाँनिर 3 नम्बर वार्डमा सरस्वती स्कुलमा आएका छौँ।
तपाईँ पनि सँगै खाइरहनु भएको थियो है जनतासँग?
एकदम जनतासँग आज बसेर एकदम खाने मौका पनि मिल्यो। यो दुःखद घडीमा पनि जनताको साथमा बसेर खाना पाउँदाखेरि यसलाई एकदम आनन्दको रूपमा लिएका छौँ हामीले।
तपाईँ नेताहरू त मिठो मिठो मासुहरू खानुहुन्छ होइन, ठुला ठुला रेस्टुरेन्टमा बसेर खानुहुन्छ, अमेरिकातिर पनि छिरिसक्नुभयो, तपाईँ घुमिसक्नुभयो। आज यहाँ खाँदाखेरि खाना कस्तो नमिठो पाउनुभयो होला है?
एकदम यो आफ्नो आफ्नो सोच आफ्नो विचार हो। अब साउन महिनामा एक त हामी माछा मासु नै खान्नौँ पहिलो कुरो, र देश विदेशमा घुमियो पनि, देश विदेशमा घुमेर आइयो पनि, तथापि पनि आजको खाना यो सद्भाव स्वरूप खाना यति मिठो थियो, मलाई जहाँसम्म लाग्छ मैले आफ्नो घरमा पकाउने खानाभन्दा पनि मिठो खाना मैले पाएको छु।
हजुर,
किनकि यो हामीले कालीगढ धरानबाट मगाएर एउटा सहकारी हिसाबको खाना जुन हामीले एउटा पकाएर जनताको माझमा एउटा पीडित पक्षको माझमा ल्याएर सँगै नेपाली काङ्ग्रेसको सभापति पनि हेमकर्णजी पनि सँगै हुनुहुन्छ र म पनि आफै पनि सँगै छु। बसेर एकदम सद्भाव रूपमा हामी दुईजनाले पनि उहाँहरूसँग बसेर खाना खान्छौँ।
कहिलेसम्म खानुहुन्छ? आज एक दिन मात्रै जनतालाई देखाउनको लागि खानुहुन्छ कि कहिलेसम्म खानुहुन्छ यसरी जनतासँगै बसेर?
अब हिजो पनि मैले आफै खाना लिएर आएको हुँ। समाज विकास केन्द्र नेपाल जसको अध्यक्ष श्याम पोखरेल हुनुहुन्छ, उहाँको नेतृत्वमा हिजो 700 जनाको खाना पाकेको थियो राधाकृष्ण मन्दिरमा। त्यो खाना लिएर पनि म हिजो बेलुका यहाँ आएको थिएँ र खाना सबैलाई खुवाएरै म गएको हुँ। र अस्ति पनि हाम्रो यो प्रिय निरौला भाइहरू र यहाँका नगर सदस्य साथीभाइहरू सबैजना मिलेर यहाँ गाउँमा आपसी मिलेर यहाँ खाना खुवाउनु भएको थियो, त्यो बेला पनि म आएको छु र भरे पनि आउनेछौँ र भोलि पनि हामी खाना लिएर आउनेछौँ। यसै गरी केही दिन यो जुन
भनेपछि जनताको आपद विपदमा तपाईँ हरदम साथमा रहनुहुनेछ।
एकदम जनताको आपद विपदमा जतिखेर पनि 24 घन्टा हामी उहाँहरूको साथमा छौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोला।
धन्यवाद यहाँलाई।
धन्यवाद।